कस्तो लागिरह यात्रा?
यात्रा ठिक हुँदैछ। हामी फिलहाल मेदी प्रहरी हुनको लागि राति राति कुदिरहेछौँ होइन।
हुस्ले ल्याङ गरी हिँडे। अनि हजुर चाहिँ कोइलाबास कति दिनमा पुग्नुहुन्थ्यो?
3-4 दिन लाग्थ्यो।
4 दिन लाग्थ्यो। ए कहाँ
जान आउन हप्ता दिन लागिजान्थ्यो।
कहाँ कहाँ बस्नुहुन्थ्यो हजुर?
कहाँ रुख मुनि,
रुखमा पनि बस्नुहुन्थ्यो?
रुखै मुनि, आज पनि रुखै मुनि सुतेको छ, भोलि रुखै गइपुगेछ। त्यो रुख मुनि पनि बास्न पाइने मान्छे टन्नै।
फाइनली हामी चाहिँ उता कोइलाबासमा आइसक्यौँ। सो यो चाहिँ कोइलाबासको भ्यू हो है। अनि यो मोमेन्टलाई क्याप्चर गर्ने चाहिँ यही एरियामा हो। पुरानो पुरानो घरहरू छ क्या, पहिला जमानाको, जुन हाम्रो बाजेहरूको पालामाको। सो उता जानु पाउँछ होइन तुलसीपुरसम्म?
तुलसीपुर जान मिल्ता है कि नहीं गाडी? हाँ, जाने। के को लागि?
यत्तिकै घुम्नलाई। Hello, good morning guys. अहिले हामी चाहिँ भालुबाङ साथी र अनि दाइलाई साथीलाई छोड्न जाँदैछौँ। र बिहानीको टाइम अहिले भइसक्यो 5:10 भइसक्यो है, ढिला भइसक्यो। हामी चाहिँ निस्किनु पर्ने, साथीहरू चाहिँ आउँदैछ र हामी भेट्नेछौँ बाटोमा। एकदमै चिसो हुस्सु लागिरहेको छ बाहिर, जस बबाल हुने लाग्छ आजको मर्निङ टाइममा। भेट्नेछौँ बाटोमा। ल हेलो गर त, ल ल केटाहरू टक्कै बिहान बिहान आइसक्यो।
हेलो, हाम्रो यात्रा भालुबाङ हुँदैछ।
ल हेलो हेलो हेलो, खतरा हुस्सु लागेको छ है। ल हामी निस्किहाल्यौँ है त। ल हतार भइसक्यो, डेन्जर हुस्सु लागेको छ बाहिर चाहिँ, यस्तो छ अवस्था। सो अहिले चाहिँ हामी थारूगल्लीको रोडमा छौँ र आजको दिनमा चाहिँ आफ्टर लङ टाइम पछि बिहान बिहान उठेर हामी चाहिँ भालुबाङमा यात्रा गर्दैछौँ। यो टाइममा चाहिँ डेन्जर चिसो खानेवाला छ हामीले चाहिँ। र अहिले हामी चाहिँ ठ्याक्कै बिपी चोकको बिच बाटोमा कुदाइरहेको छौँ। सो बाटो नै नदेखेर औडा भइसक्यो है। अनि डेन्जर चिसो छ क्या बिहानको टाइममा। अनि पछाडि चाहिँ सुनिल दाई र सास हुनुहुन्छ, अनि हामी चाहिँ अगाडि दुईजना कुदिरहेको छौँ। सो 50-55 भन्दा बढी स्पिड जान नसक्ने अवस्था छ अहिलेको टाइम चाहिँ। हेर्न अब अगाडिको ट्राफिकको बाटो त केही नै देखिरहेको छैन क्या, यस्तो छ है यहाँको यो बिहानको टाइम चाहिँ। र अहिले हामी ट्राफिकले काटेर अगाडि बढिसक्यो। ओए मा काटस, केही देख्दैन त यार बाटो त यार ने। यता चाहिँ बाटो जसो तसो क्लियर राम्रो देखिरहेको छ। र अहिले हामी चाहिँ मुस्कोटको टर्निङ पोइन्टमा गइरहेछौँ। फाइनली हामी लमै बजारमा आइसक्यौँ र यहाँको चलपल चाहिँ अलि शान्त नै छ बिहानको टाइम भएको कारणले गर्दाखेरि। यसो चिया खाने खोजिरहेको थिएँ अनि ढिला होला जस्तो लाग्यो क्या। हामी मेन जानु कारण चाहिँ म तपाईँलाई भन्न बिर्सेछु गाइज है। अनि हाम्रो साथी र दाइ चाहिँ अनि म्यादीको लागि जाँदै हुनुहुन्छ। अनि खासमा हिजो जानुपर्ने, अनि सासको कामले गर्दाखेरि अनि आज बिहान छोड्ने कुरा थियो, अनि त्यही भएर हामी चाहिँ जाँदै हो। उता चाहिँ बब्बाल दामी छ है, हुस्सु पनि लागेको छैन, अनि त्यस्तो चिसो पनि ऊ छैन नि त, शीत पनि परेको छैन नि त। हेर्न सक्नुहुन्छ बाटो चाहिँ खुल्ला छ, मस्तको कुदाइराख है हामीले चाहिँ अहिले। दाइ कस्तो लागिरह यात्रा?
यात्रा ठिक हुँदैछ। हामी फिलहाल मेदी प्रहरी हुनको लागि राति राति कुदिरहेछौँ होइन।
हुस्सुले ल्याङ गरी हिँडे। ल है हाम्रो म्यादी सरहरू, हाम्रो अहिले जुन चुनावको अहिले मेन सुरक्षाकर्मी हुनुहुन्छ हाम्रो लिडरसिप जेनजेहरू चाहिँ।
अरू त के छ र, मेदी प्रहरी हुनलाई पनि गाह्रो छ यहाँ त।
हामी यहाँबाट लाग्दैछौँ अब हामी लमैबाट भालुबाङको यात्रा हुँदैछ हाम्रो चाहिँ।
अब भालुबाङ
कस्तो लागिरह साहस यात्रा?
यात्रा बवाल हुँदैछ यार, एकदम दिउँसो एकदम धेरै कुहिरो लागेको रहेछ होइन।
हो ने? ल सुनिल सर के भन्नु छ?
यहाँ त एकदमै बाबा एकछिन घोराइमा कुहिरो देखेर त होइन आकाशमा उडिया जस्तो फिल भइरहेको थियो।
बबाल। ल
यहाँ तराईमा आइसकेपछि लमैमा आएपछि त फेरि
बालकृष्ण सरले कस्तो लागिरह? ठिक छ बबाल नि? ल निस्किनु पर्ने हुन्छ अब यहाँबाट है त। ल भालुबाङ आउनलाई अब थोरै मात्र मात्रामा बाँकी छ र जस चिसोसँगै अब उता गएर मिठो मिठो चिया पनि खाइनेछ है।
अहिले चाहिँ आगोको याद आइरहेको क्या, आगो र के भन्छ यो ब्ल्याङ्केटको याद आइरहेको छ। मस्त पल्थिन पाएको भए आनन्द हुन्थ्यो भन्ने भइरहेको। तर गर्मी टाइम भइदिएपछि वाइल्ड रमाइलो हुन्थ्यो होइन। तर अब अहिले विन्टरले गर्दाखेरि हल्का चिसो लागिरह। ओ फाइनली हामी चाहिँ भालुबाङ बजार आइपुग्यो है, चिसो खाँदै। अह मस्त देखिरहेको छ यहाँको भ्यू चाहिँ, शान्त वातावरण, कुल कुल ठन्डे ठन्डे। सो यता गए पनि प्युठान, उता गए पनि बुटोल, 100 किलोमिटर रहेछ यहाँबाट है।
क्याम्प चाहिँ उतै है, देख्नु भयो होला नि।
अँ त्यो गइरहेको थिएँ।
गइरहेको थिएँ।
अँ एकजना थियो कि नि।
झोला बोकेको थियो, स्कुल बोकेको थियो, गइरहेको थियो।
जाऊँ त्यो उतातिर होटल पोवामा बसेर कफी पिएर आऊँ भने। होटल पो होइन, यता खानु कफी।
पमा के जाने कि कफी खानलाई यार, पमा के जाने कि कफी खानलाई। अहिले चाहिँ हामी भालुबाङ बजारमा आएर यसो क्याफेको माहौल खोज्न थालेछौँ है, नभेटेला जस्तो छ है। कता? यता छैन होला, उता त छैन होला नि बजार।
छैन कि उता? छैन रे उता।
इटी दाइ यता कफी हाउस कता छ दाइ? कफी हाउस यसो क्याफे कि क्याफे चिया खानलाई राख्न पाउँछ कि नै? यहीँ राखिदिउँ म त यार।
भिडियो।
ल फाइनली हामी चाहिँ भालुबाङमा आयौँ र यसो कफी खानको लागि क्याफेमा आइसकेका छौँ। र आज चाहिँ मुखै नधोएको छ है, अहिलेसम्म मुख पनि धोएको छैन है। ल
म त झन् मुखै नधोएर यहाँ भालुबाङ पुगेर कफीको चुस्की हान्दैछु।
कफी खाने रहेछ हाम्रो सरले। अनि सास ऊ चाहिँ आउँदैछ हाम्रो चाहिँ वेटिङमा छ, त बनाउँदै हुनुहुन्छ। के छ यता हाम्रो ब्रोले वाइफाई खोज्दै हुनुहुन्छ, हाम्रो सिस्टरले एकदमै मिठो बनाइदिनु है। दाइ भित्र जानु बेला चाहिँ मुख धोएर जानु ल, यो अल्छी अल्छी रहेछ भन्ला है, अल्छी फोहोरी भन्ला फेरि।
यस, यसको लागि फ्रेस हुँदैछ। यहीँको क्याफे हो यो पनि।
ल हाम्रो सिस्टर त कोरियन जस्तै हुनुहुँदो रहेछ।
कोरियन जस्तो भएपछि कोरियनै भयो।
र सासले पनि अब आइसक्यो, ल खाम एउटा खाम। ल है कफी खाएर यसो निस्किन थाल्यो खाम। ल दाइ है बबाल रमाइलो हुनेछ।
टप हिलतिर छैन,
ल हाम्रो सिस्टरलाई धेरै धेरै धन्यवाद छ है।
टप हिलहरू छैन यता।
अहिले चाहिँ हामी मजाले कफीहरू खाएर भालुबाङलाई फेरि बिदा गर्दै हामी चाहिँ उता क्याम्प एरियातिर जाँदैछौँ। सो अघि फोन आएको थियो अनि दाइहरूको चाहिँ आज यसो इन्ट्री मात्रै गरेर अनि पर्सि आउँदैछ कुरा छ। ट्रेनिङ चाहिँ पर्सि हुने अरे है, यस्तो म्यादीहरूको ट्रेनिङ जुन छ नि 10 दिनको ट्रेनिङ छ अरे, त्यो चाहिँ पर्सिबाट हुने रहेछ कुरा गर्दै हुनुहुन्थ्यो। सो त्यही भएर हामी त्यहाँ जानेछौँ, राम्रोसँग बुझिनेछौँ र यदि पर्सि त्यहीँ ट्रेनिङ हो भने चाहिँ दाइहरूले इन्ट्री गरेर यताउता ब्यागहरू के के गर्नुपर्ने सामानहरू राखेर चाहिँ हामी घुम्न निस्किने प्लान हुँदैछ। अन the spot है, अन the spot हुँदैछ, हेरौँ है त के हुन्छ। सो हामी चाहिँ क्याम्पमा आइसक्यौँ। यो चाहिँ सशस्त्रको हो कि आर्मीको सशस्त्रको होला सायद। ल क्याम्पमा आइपुग्यो यता। हामी रिटर्न ब्याक भएर जाँदैछौँ र दाइहरूको चाहिँ ठ्याक्कै अब 18 गते परेको रहेछ। यताउता के के कुराहरू सेड्युलहरू चाहिँ नमिलेको कारणले गर्दाखेरि अनि त्यहाँ चाहिँ टन्नै आउनुभएको थियो अनि उहाँहरू पनि फर्किँदै हुनुहुन्छ। र खासमा म र सास चाहिँ फर्किने हो है, औडा हुने भयो, पानी पऱ्यो भने चाहिँ ल्याङ गर्ने भयो है।
पर्न लाग्यौँ क्या हामी त।
दाइ र अर्को दाइ चाहिँ उतै बस्ने कुरा थियो होइन, अनि उहाँहरू पनि हामीसँगै फर्किनु लानु भएको छ र हामी चाहिँ उता कोइलाबाद जाने कुरा गरिरहेको छौँ। हेरौँ अब उता पानीले साथ दिने जस्तो भयो भने चाहिँ हामी कोइलाबाद जानेछौँ यहाँबाट सिधै। फ्युल हाल्नु पर्ने भयो है, फ्युल चाहिँ सकियो।
हामी त फर्किनु लाग्यो हौ।
र अहिले चाहिँ हामी रिटर्न ब्याक भएर लमेमा छौँ र अहिले हामी चाहिँ उता के भन्छ कोइलाबाद जाँदैछौँ है। दाइ हामी खासमा तपाईँहरूले छोड्न गएको हो है, यहाँहरूले छोड्न गएको हो,
गएको मेडी प्रहरीबाट रिटायर भएर आइहाल्यो।
यहाँहरूको पर्सि रहेछ। अनि यसो साहस हामी फेरि अब कुइलाबास जाने कुरा भयो र यहाँबाट हामी फेरि अब कुइलाबासको प्लान हुँदैछ।
पहिलो बासबाट मौसम हुनेछ।
म अनि त्यहाँबाट आएर मर्सी जाने कुरा पनि छ। एक्साइटेड छौ नि जानलाई?
एक्साइटेड।
ल तिनैजना चाहिँ नगएको रहेछ यिनीहरू केटाहरू चाहिँ, म चाहिँ पहिला गएको थिएँ। अब हामी यहाँबाट कुइलाबासको लागि हिँड्दैछौँ है त। अहिले चाहिँ हामी लमैलाई छोडेर हामी कुइलाबासको लागि हिँडिसक्यौँ है। अनि यो ठाउँमा चाहिँ कुइलाबासमा चाहिँ हाम्रो बाजे पुर्खाहरूले चाहिँ नुन लिन जानुहुन्थ्यो अरे के है। अनि त्यो म पहिला पनि गइसकेको छु, तर केटाहरू चाहिँ गएन। अनि केटाहरूसँगै तिनजना चारजना हामी भएर रमाइलो गर्दै जाँदैछौँ। खासमा हाम्रो ट्रिप चाहिँ भालुवाङसम्म मात्रै थियो र त्यो पनि मर्निङ टाइममा दाईहरूले छोडेर रिटर्न ब्याक हुनुपर्ने। अनि दाईहरूको चाहिँ सेड्युल चेन्ज भएको कारणले गर्दाखेरि ब्यागहरू चाहिँ उतै राख्नुभयो र अहिले हामी चाहिँ कुइलाबासको लागि हिँडिरहेको है त। सो यताको बाटो चाहिँ एकदमै वाइल्ड छ है, नयाँ नयाँ पिचहरू छ होइन। अनि त्यस्तो साह्रो गाडीहरू चाहिँ हिँड्दैन क्या यतातिर, त्यो भएको कारणले गर्दाखेरि बाइक कुदाउनै छुट्टै मजा आउँछ क्या। फाइनली हामी चाहिँ गदुवा बजारमा आइसक्यौँ र यो चाहिँ हो गदुवा बजारको मेन एरिया। अनि यो मार्केट एरियामा छौँ हामी चाहिँ अहिले। सो यहाँबाट चाहिँ स्ट्रेट जानुपर्ने हुन्छ है, सिधा जानुपर्ने छ। अनि जहाँसम्म लाग्छ एक डेढ घन्टा जति, डेढ घन्टा जति चाहिँ सायद लाग्छ है पहिला म गए अनुसार चाहिँ। र मैले अहिले चाहिँ बिर्सिसकेँ होइन, अनि त्यो पहिला आउँदा धेरै अगाडि गएको, अनि अहिले चाहिँ कति लाग्छ ठ्याक्कै थाहै भएन क्या। पहिला अब यसो फ्यामिली टाइपसँग गएको थियौँ, दिदी भेनाहरू फौजीहरूसँग गएको, त्यही भएर अलि बिस्तारै कुरिया जस्तो लाग्छ।
सिधै यता जानु, सिधै नै जानु होला, यता जानु।
हजुर यता जाने यतिबाट मेन बाटो ल यहाँबाट सिधै जाने अरे है। अब कन्फ्युज भइहाल्छ नि होइन, त्यही भएर सोधेको भए पनि सजिलो। अहिले चाहिँ हामी फाइनली चिसापानीमा आइपुगेछौँ र चिसापानीबाट उकालो उकालो बाटो लाग्छ है यहाँबाट चाहिँ। अनि त्यो टर्निङहरू चाहिँ बवाल छ कि यताको। अनि त्यो भ्यू चाहिँ बाहिर हेर्नु न दाइ, त्यो खतरा देख्छ हेर्नु त, उता बवाल छ कि त्यो ठाउँ चाहिँ नि, सिन चाहिँ बवाल दामी देखिन्छ है। यो चिसापानीको उकालो पछि फेरि तेर्सो बाटो आउँछ। सो तेर्सो लागिसकेपछि फेरि उता पुगेर चाहिँ ओह्रालो लागेर जान्छ है त। यता चाहिँ हुस्सु लाग्नु सुरु गरिसक्यो फेरि है। यता चाहिँ हुस्सु लागेर चाहिँ अहिले हिलटपमा भएर होला है। तल चाहिँ बवाल दामी थियो है, यता चाहिँ फेरि हुस्सु लाग्नु थाल्यो अहिले हाइटमा भएर होला नि त यो होइन। बाटो पनि एकदमै भिज्या है, शीतले होला। र बबालै रमाइलो भइरहेछ है हाम्रो अहिले जर्नी चाहिँ, नसोचेको अनएक्सपेक्टेड बब्बाल दामी नै हुने भइहाल्यो होइन। ल अहिले चाहिँ हामी बिच बाटोमा दामी सिन देखेर रोकेको छौँ है। यो चाहिँ बवाल दामी देखिरहेको थियो यताको सिन चाहिँ। सो त्यही भएर यो सिनहरू हेर्दै थियौँ हामीले चाहिँ। अनि बाटोमा आउँदै गर्दाखेरि बवाल दामी सिनहरू देखिरहेको थियो। केटाहरू चाहिँ एकदमै अनएक्सपेक्टेड आनन्द एकदमै बवाल इन्जोय गर्दैछन्। यहाँको के भन्छ के हावापानी बाटो सिनहरू चाहिँ पूर्ण रूपले के गरिरहन् ल्याइरहन्।
खास भने हामी चाहिँ यस्तोवाला थियो, यस्तोमा आइपुग्यो।
कहाँ जानु लाग्यो खासमा?
खास भने मेदी प्रहरी यस्तो गर्न आएको थियो, यस्तोमा आइपुगेको छ हामी।
यस्तोमा आइपुग्नु है यहाँहरू चाहिँ। अहिले चाहिँ हामी ओह्रालो लागिरहेका छौँ। अब हामी कोइलाबास आइपुग्नको लागि मात्र 3 किलोमिटर छ। सो यो टावर छ है, यो टावरबाट सिधै ओह्रालो ओह्रालो लाग्दै गइरहेको छ बाटो चाहिँ। र यहाँबाट चाहिँ ट्याक्कै साइड बोर्डमा देखाइरहेको थियो 3 किलोमिटर भनेर। 3 किलोमिटर पछि चाहिँ हामी कोइलाबास पुग्छौँ। र यो ठाउँ चाहिँ एकदम बवाल छ बाटो चाहिँ है, त्यस्तो गाडीहरू चाहिँ हिँड्दैन। अनि बाटो चाहिँ यो आन्छ, अब गाडी नहिँडेपछि त बाटो त यत्तिकै राम्रो हुने नै भइहाल्यो होइन। फाइनली हामी चाहिँ उता कोइलाबासमा आइसक्यौँ। सो यो चाहिँ कोइलाबासको भ्यू हो है। ल ल कहाँ हिँडेको मान्छे कहाँ आइपुगिरहेको हामी चाहिँ। उताको इन्भाइरोमेन्ट शान्त वातावरण बवाल दामी छ है।
यहाँनिर चाहिँ रेस्टुरेन्ट रहेछ। पहिला हामी आउँदा चाहिँ थिएन क्या खासमा, त्यो श्रीराम मन्दिर, जानकी मन्दिर, गदुवा कोइलाबास यताबाट जाँदो रहेछ मन्दिर चाहिँ। मेन सबैजना आएर यो ठाउँमा हेर्ने सिनहरू होइन, अनि यो मोमेन्टलाई क्याप्चर गर्ने चाहिँ यही एरियामा हो। पुरानो पुरानो घरहरू छ क्या पहिला जमानाको, जुन हाम्रो बाजेहरूको पालामाको। अनि यताको एउटा त्यो ऊ के भन्छ सानो एउटा दरबार जस्तो थियो है, त्यो चाहिँ उताको साइडमा हो। ल यो चाहिँ हो है कोइलाबास। सो यहाँदेखि चाहिँ जान नमिल्ने हो के के चाहिँ हो? सो उता जानु पाउँछ होइन तुलसीपुरसम्म?
तुलसीपुर जान मिल्ता कि नहीं गाडी?
हाँ, जाने।
के को लागि जान लाग्नु?
यत्तिकै घुम्नलाई।
घुम्नलाई छ।
कहाँदेखि आउनुभयो?
हामी गोराईबाट।
त्यति घुम्न मात्रै?
अनि खासमा हामी उहाँहरूलाई छोड्न के भन्छ म्याडीको लागि पठाएको थियौँ,
17को हामी त्यो मेडिकल गएको थियौँ बालुवाङमा, अनि फेरि आज फेरि त्यहाँ रहेनछ, 18मा बोलाउनु भएको छ। त्यही फेरि यत्तिकै घुम्ने र फोटो खिचेर आऊँ न त भनेर फेरि यता आएको।
ब्यागहरू छोडेर यता घुम्न निस्क्यो क्या।
ब्याग चाहिँ त्यही क्याम्पमै।
कहाँसम्म पुग्नुहुन्छ त्यता? उता त खासै
उता हामी चाहिँ पहिला यहीँसम्म आएको हो।
पहिला पनि आउनुभएको थियो?
म चाहिँ उहाँहरू त होइन, त्यस्तो खासै थाहा छैन सर।
यहाँको बारेमा सबै थाहा छ? त्यहाँ पनि उता बुझ्नु तिम्रो भन्सारले पनि के भन्छ।
ए यता
अनि यसमा त खासै अब यहाँबाट त हाम्रो लोकल भनेपछि अब अलिकतासम्म जानै पाउँछ।
यहाँ सर हेर्नु, यहाँनिर इन्ट्री गर्ने हो के?
कहाँ इन्ट्री त हामीले यहाँ गर्छ, अनि म यहाँसम्म जाने के छ के गर्नुपर्छ भनेर सोध्नु इन्ट्री।
ए ल ल, र 7 प 31 25 31 25।
र 7 प 30 25। लाइसेन्स नम्बर छ।
उहाँ चाहिँ अब नयाँ
बोलाउनु भएको थियो आज चाहिँ।
भइहाल्छ।
बालुवाङ बोलाउनु
ल अब हामी चाहिँ यहाँबाट बिदाई गरेर अगाडितिर लाग्न थालिसक्यो है। सो यो चाहिँ हो कोइलाबासको गेट, यहाँबाट हामी अगाडि जाँदैछौँ। कहाँ हो, यहाँ गर्नुपर्छ। अहिले चाहिँ हामी कोइलाबासबाट भित्र प्रवेश गऱ्यौँ अनि त्यहाँनिर चाहिँ बोर्डर एरियामा चाहिँ क्यामेरा अलाउड नरहेछ क्या, अनि क्यामेरा निकाल त्यहाँ भिडियो गर्न मिल्दैन भन्दै थियो। र यो बाटो चाहिँ यहाँ छ है, पिच चाहिँ सानो बबाल दामी छ है, सानो बाटो भए पनि। अनि अहिले चाहिँ हामी भित्र लागिसक्यौँ र तुलसीपुर यहाँबाट के भन्छ यो कोइलाबासको बोर्डरदेखि तुलसीपुर 23-24 किलोमिटर छ अरे, टाढै रहेछ। तर अब आइसकेपछि र इन्ट्री गरिसकेपछि जानै पऱ्यो होइन। अब त्यही भएर हामी चाहिँ बबाल तरिकाले जाँदैछौँ है त यहाँदेखि। सो पहिलोचोटि आउँदैछ यो ठाउँमा चाहिँ। म उता बोर्डर साइडसम्म चाहिँ आएको थिएँ, उता गेटहरूमा चाहिँ फोटोसोटो खिचेको थियो हामीले, अनि यताको चाहिँ आएको थिएन। यो चाहिँ मेरो लागि चाहिँ न्यू जस भनौँ न अनुभव चाहिँ नयाँ छ मेरो यताको लागि चाहिँ, यो एरियाको लागि। यताको इन्भाइरोमेन्ट चाहिँ बबाल दामी रहेछ, रोड त कुरै नगरौँ, यस्तो दामी पिच छ है, यस्तो यताउता झ्याक्ने टाइपकै छैन क्या। हम आ चुके हैं कौन से एरिया में? कोइलाबास के एरिया में।
कोइलाबासको एरियामा
यहाँ से हम अंदर जा रहे हैं वो हम अभी हिंदी बोलेंगे क्योंकि हम इंडिया आ चुके हैं अभी।
हम लोग इन्डिया आ गए।
ये थोड़ा सा ये मार्केट एरिया है, ऐसे हम बड़ा मार्केट जा रहा है, वो नाम बोल रहा है तुलसीपुर, तुलसीपुर जा रहा है अभी। अहिले चाहिँ चिसो चिसो लाग्न थालिसक्यो है, जस बिहानैदेखि चिसो हावाले एकदम हानिरहेको छ नि त। अनि यता चाहिँ हुस्सु गरिरहेको रहेछ क्या, अनि माथिको भेगभन्दा चाहिँ यता चाहिँ अलि चिसो नै हुँदो रहेछ। यसो दिउँसोको टाइम नै घाम नै नलाग्ने कि यतातिर चाहिँ। जस अब चाहिँ हामी केही टाइममा तुलसीपुर पुग्छौँ होला। फाइनली हामी चाहिँ यो बजार एरियामा आइपुगिसकेको छौँ है। सो यताको माहौल चाहिँ यस्तो छ, अलि फोहोर नै छ भन्नुपर्छ। ओहो, अनुभव नयाँ छ, केही थाहै छैन क्या। अघि उता दुई ठाउँमै चेकिङ हुँदो रहेछ, अनि इन्ट्री कार्ड लिएर आउनु पर्ने रहेछ। अनि त्यो पनि थाहा थिएन। हामी चाहिँ प्रवेश के भन्छ इन्ट्री मात्रै गरेर आउनुपर्छ जस्तो लागिरहेको थियो। हाम्रो चाहिँ एउटा कागज दिएछ क्या, अनि त्यो कागज लगेर दिने उनीहरूलाई, उनीहरूले चाहिँ हाम्रो लाइसेन्स दिन्छ। अब भोक लागेको अवस्था छ अहिले चाहिँ, अब केही खानुपर्ने हुन्छ। यतातिर यसो सुपर मार्केट जस्तो अलिकति सपिङ एरिया जस्तो खोज्दैछौँ हामीले, हेरिहालौँ यसो कस्तो हुन्छ यताको ठाउँमा, केही ल्याइहालौँ भनेर लगाएको। अहिले चाहिँ हामी यताको मार्केटहरूमा हेर्दैछौँ है। अनि यता चाहिँ हाम्रो मल टाइपको हेर्नु खोजेको थियौँ, सपिङहरू गर्नको लागि छ कि भन्छ भनेर।
यहाँ त 5G हस्पिटल जति जाने भने पुरा खुल्ला छ।
त्यस्तो ठाउँ चाहिँ खासै देखेनौँ, जस्ट मार्केट चाहिँ जति पनि छ त्यो बिल्डिङहरू चाहिँ खासै देखाएन है। कैसा लग रहा है?
हाँ, इंडिया तो बढ़िया है यार,
बढ़िया है, अच्छा लग रहा है।
तर माथि हिमाचलतिर सपिङ
यहाँ चाहिँ यहाँ इन्डियाको सिमलाई एक्टिभ गर्दै हुनुहुन्छ दाइले।
हिमाचलतिर मोमो चाउमिनहरू बढ्यो।
सुनिल दाई, खाने के कुछ बन्दोबस्त करो यार, भोक लग रहा है अभी।
बंदोबस्त करेंगे, मेहमान हो आप हमारे। आज के आज क्या पिएंगे?
क्या खुवाएंगे? क्या स्पेशल क्या खुवाएंगे?
लूटेंगे,
स्पेशल क्या खुवाएंगे?
अच्छा से लूटेंगे, उसके बाद खिलाएंगे, स्पेशल खिलाएंगे, समोसे खिलाएंगे, पेड़े खिलाएंगे, रसगुल्ले खिलाएंगे।
पेडा खिलाएंगे। ल अहिले चाहिँ हामी यता खाजा खान आइसक्यौँ र हामीसँग चाहिँ यता आइसी नचल्दो रहेछ। कति छ पैसा? झुकेर केटाहरूसँग चाहिँ 500को नोट छ, यहाँसँग 500 हजार छ अरे है। अनि त्यही खाँदैछौँ, त्यसको त्यही पैसामा खाँदैछौँ। यहाँ चाहिँ हाम्रो मिठाई सप रहेछ, बनाउँदै हुनुहुन्छ। अब क्या खा रहा है तुम?
उता कस्तो मजाको घाम गर्छ।
क्या बोल रहा है, इसका नाम पता नहीं है।
इसका नाम क्या है? क्या खुरमा
खुरमा है, नेपाली स्टाइल में खुरमा है,
कुर्मा है,
है?
खुरमा है,
लेकिन
लेकिन ये गुलिया होता है।
चीनी डाला हुआ है खुरमा।
वो लेकिन नेपाली खुरमा में तो गुलियो नहीं होता है।
ये बहुत
सो ये बंदे क्या खा रहा है?
ये बंदे खा रहे हैं पकौड़े,
दो दो बांध रहा है।
पकौड़े। ए इसका नाम क्या है?
खजुरी नाम है।
ए खजूरी नाम है। हाँ, अभी खजूरी खा रहा है, पकौड़ा खाया।
खजूर खा के बनाएंगे, खजूर के।
और अभी जो फर्स्ट में खाया था उसका नाम क्या था? फर्स्ट में बालूशाही खाया, बहुत कुछ खा रहा है अभी हम यहाँ तक।
इधर इतना ही हो, रख दीजिए,
सो ये त आलू टिक्का है ना ये? हाँ।
बस इतना ही हो गया। अब मत जाइए। फिलहाल म अर्बन दरबारमा खोज्दैछु। यतातिर एकदमै सिस्टम ह्याङ गरिदिने वाला जारो र सिस्टम ह्याङ गरिदिने वाला जाम। अहिले हामी इन्डियामा छौँ भाइले।
ल खोज्दा खोज्दा अगाडि फाइनल लोकेसन थाहा भयो है, अर्बन दरबार। यहाँ से लेफ्ट टर्न आऊ यता, यहाँ लेखेको रहेछ। अरू हेर्दाखेरि लुक चाहिँ बबाल रहेछ नि, अरू अरू हेरेर चाहिँ राम्रो छ। यहीँ राखिदिउँ, खतरा छ त लुक्स बबाल। फाइनली भेटेर आयो है। कहाँ पर बैठेंगे हम?
यहाँ पे तो क्या खा
दम बिरयानी भी है क्या? दम बिरयानी
चिकन करी र फ्राइड राइस का सूजी सियाचिन क्या
नेपाल से।
जी
नेपाल कौन सा एरिया?
जी।
नेपाल कौन सा एरिया?
अभी हम नहीं जानते सर, हम गोंडा के रहने वाले हैं, नेपाली जानते हैं, दिल्ली
पता नहीं वो ऐसा एरिया। आप गए कि नहीं उधर?
नहीं गए।
नहीं गए अब तक। जाना चाहिए, बहुत अच्छा है।
सबसे बेस्ट क्वालिटी कौन सा लगा आपने?
मटन में, चिकन में, मटन
मटन में, चिकन मटन में।
नहीं, मटन में।
में स्टार्टर में।
हमारा दोस्त खाने के लिए ऑर्डर कर रहा है अभी।
चिकन तंदूरी।
सो मैं आपका नाम क्या है बोल रहे हैं?
मेरा नाम अरबाज खान है।
अरबाज खान। आपके मिलके अच्छा लगा अरबाज खान जी।
जी, मुझे भी बहुत अच्छा लगा आपसे मिलके।
हाँ, सो कुछ यहाँ के बारे में बोलो ना थोड़ा सा।
ये तुलसीपुर है, ठीक है, डिस्ट्रिक्ट बलरामपुर।
हाँ हाँ, थोड़ा इधर आ जाओ।
ये हमारा अर्बन दरबार रेस्टोरेंट अभी जल्दी ओपनिंग हुआ है इसका, 10 अक्टूबर को, लगभग 4 महीने हो गए हैं, ठीक है।
कितना टाइम हुआ? 10 अक्टूबर को। ओ हाँ,
तो आप लोग आइए यहाँ पे और एंजॉय करिए, अच्छे अच्छे खाने हैं आप यहाँ पे।
अरे हाँ।
हाँ जी।
Thank you, thank you.
भैया आपके इस एरिया में यहाँ पे सबसे अच्छा खाने के लिए कहाँ मिलता है, तो उन्होंने हमको सजेशन दिया कि आप अर्बन दरबार में जाइए, वहाँ पे सबसे अच्छा।
अच्छा अच्छा।
हम गए थे यहाँ से जो आगे का चौक है ना, वहाँ से
वो हनुमान मंदिर है ना, हनुमान मंदिर से नीचे।
लियो जाऊ।
किङ लिजेन्ड क्या किङ लिजेन्ड
चेस। अहिले चाहिँ जुस खाँदैछौँ अनि हाम्रो खाजाको अर्डर चाहिँ आउँदैछ है। यो क्या है इसका नाम? हन्डी, चिकन हन्डी, तन्दुरी, तन्दुरी आएगा आप?
चिकन तंदूरी है जी सर।
तंदूरी चिकन
ठीक। कितना? ल यहाँ हाम्रो केटाहरू चाहिँ ट्याक्क खानालाई रेडी भइसक्यो खान। ल यस्तो गरिदिनु त एक्साइटेड खानालाई। ल दाइले चाहिँ सर्भिस गरिदिनु हुनुहुन्छ हामीलाई। दाइ खाना कस्तो लाग्यो?
खाना एकदम बवाल थियो, अर्बन दरबारमा थियो, खाना एकदम स्वादिष्ट थियो।
टेस्ट मिठो।
तर खाना खाइसकेपछि भोलि चाहिँ आइस लिएर टोइलेटमा जानुपर्ने स्थिति छ।
दाइलाई कस्तो लाग्यो?
खाना त मिठो लाग्यो, तर अलिकति स्पाइसी रहेछ।
भने कस्तो लाग्यो त तुलसीपुर?
बढ़िया यार, एकदम अच्छा छ, आउनै पर्ने ठाउँ अर्बन दरबार।
बढिया खाने। अच्छा छ हो नि हो। ल अब हामी राइट कहाँ रिटर्न ब्याक कहाँ जाने, घर जाने होइन?
अब घर जाने।
ल अहिले चाहिँ हामी खानाहरू खाएर रिटर्न ब्याक घोराइ है, घोराइको लागि फर्किँदैछौँ। सो खानाहरू एकदम राम्रो थियो, बिरयानीहरू अनि त्यो सबै कुराहरू, तर एकदमै पिरो थियो है, त्यही भएर अलिकति खान नसकेको, नत्र भने खाना चाहिँ एकदमै मिठो है। सो उताको एरिया चाहिँ हामी देश धेरै ठाउँ त्यति सबै ठाउँ त घुमेन, तर अलिअलि लिमिट एरियाहरू जुन अलिअलि यताको मार्केट त्योहरू चाहिँ घुमेर हामी फर्किँदैछौँ। जस बबालै मजा आयो है गाइस। फाइनली हामी चाहिँ कोइलाबासको गेटनिर छौँ र आजको जर्नी चाहिँ बबाले दामी भयो। यो चार्ज पनि लास्ट लास्ट छ है। जस बबाल दामी भयो, अनएक्सपेक्टेड भिडियो हेरेर थाहा पाउनु भयो होला होइन। हामी चाहिँ वाइल्ड अनि भालुवाङसम्मको लम्बीसम्मको यात्रा थियो होइन, तर हामी चाहिँ कोइलाबास पुग्दै आइदिएर आयो क्या। अनि खासमा चाहिँ 10 बजे रिटर्न ब्याक हुनुपर्ने, साँझको 5 बजिसकेको थियो घर आउँदाखेरि। अघि म अब खाना खान जानेछु र हेर्न सक्नुहुन्छ भिडियोलाई फुल इन्जोय गर्दै गर्नु होला। भिडियो हेर्दै गर्दाखेरि कोइलाबासको तुलसीपुर जाँदै हुनुहुन्छ भने यहाँबाट कोइलाबास हजुरको मेबी 25-26 किलोमिटर छ र त्यहाँदेखि उता पनि त्यस्तै 24-25 किलोमिटर छ है। 25देखि 30 किलोमिटरको बिचमा जानुभयो भने हेर्न सक्नुहुन्छ। जस त्यहाँनिर चाहिँ मेन हजुरले हेर्ने भनेको चाहिँ अनि हाम्रो बाजे पुर्खाहरूले चाहिँ अनि नुन बोक्ने र नुन ल्याउने ठाउँ हो। अनि त्यो ठाउँबाट चाहिँ नुन ल्याउने हुन्थ्यो। त्यस्तो खतरा चाहिँ छैन कोइलाबास, तर त्यहाँबाट तुलसीपुर जानुभयो भने हजुरले जस मार्केट सानो सानो मार्केट चाहिँ पाउनुहुन्छ। तपाईँहरू सबैजनालाई welcome छ मेरो युट्युब च्यानल र भिडियोहरूमा।
नमस्ते।
बाजे उता नमस्ते गरिदिनु त।
नमस्ते।
अनि आज चाहिँ हामी कोइलाबास गएको थियौँ र कोइलाबास जाँदै गर्दाखेरि अनि त्यहाँनिरको एकदम मोमेन्टहरू बबाल क्याप्चर गरेर ल्याइसकेको छु भिडियो।
हामी
अनि हामी कोइलाबास गएर आएर खाना खाँदै गर्दाखेरि मम्मीहरूसँग बुवाहरूसँग कुरा गर्दै थियौँ। अनि के भइरहेको थियो भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ बाजेहरू पनि अनि गएको कुरा गर्दै हुनुहुन्थ्यो कि, अनि म बोल्दै गर्दाखेरि त्यो सालमा यस्तो यस्तो भएको थियो भनेर आफ्नो अनुभव बताउँदै हुनुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ मलाई एकदम मजा लाग्यो होइन। अनि त्यही भएर यो भिडियोमा मैले कैद गर्दैछु र तपाईँहरूको माझमा बनाउँदैछु। बाजे एकजना नमस्ते गरिदिनु त, हजुरको नाम भनिदिनु।
नमस्ते। मेरो नाम शुभ नाम इन्द्रबहादुर घरती।
अनि बाजे अघि हामी खाना खाँदाखेरि कुरा गरेका थियौँ नि, अनि हजुर कोइलाबास जाँदाखेरि अनि यस्तो दुःख पाएको हो होइन, अनि यति धेरै दिन लाग्थ्यो, यस्तो खान्थ्यौँ भन्नुहुन्थ्यो नि। अनि हजुर चाहिँ कोइलाबास कति दिनमा पुग्नुहुन्थ्यो?
3-4 दिन लाग्थ्यो।
4 दिन लाग्थ्यो। ए कहाँ
जान आउन हप्ता दिन लागिदिन्थ्यो।
कहाँ बस्नुहुन्थ्यो हजुर?
कहाँ रुख मुनि, रुखै मुनि, आज पनि रुखै मुनि सुतेको छ, भोलि रुखै गइपुगेछ।
रुखमा बस्नुहुन्थ्यो?
त्यो रुख मुनि पनि बास नपाइने मान्छे टन्नै। अन्त राप्ती अञ्चलको मान्छे सबै कोइलास जाने हो त।
ए
यहाँ नुनको ढेका आन्न थियो यहाँ त।
हो।
कोइलाबास गयो यस्तो एकदम देशीहरूले त भट्टाभट नुन बेच्नेले नुन बेच्छ, सुटो मालगाडीहरू टेम्पोहरू सब देशीले दिने हो।
अनि तपाईँहरूले लगेर जानुहुन्थ्यो?
रिट्टी कहाँ जाने, नुन ल्याउनु पऱ्यो नि, नुन खाने पैसा कहाँ हुन्छ र उनीहरूलाई।
ए, अनि तपाईँहरू चाहिँ यहाँबाट जाँदै गर्दाखेरि जाने बेला अनि बाटोमा चाहिँ के खानुहुन्थ्यो खानेकुराहरूमा? जस्तै भाँडाहरू लगेर जानुहुन्थ्यो खाना पकाउनको लागि कि?
खानेकुरा त अब आटो पिठो लग्ने, चामल हुने चामल लग्ने, खानु त पऱ्यो। अब भाँडाकुँडा लग्नु पऱ्यो, पकाउने, अन्त पकाउने खाने, अचारभरि घर बनिदिया हुन्थ्यो है। मकै पिठोका भए अरू के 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 को अचार बनाउँथे कि बनाउँथे लग्थे। बाटैभरि खाने, अब जाँदासम्म खाने आउँदासम्म खाने युरिया पो अचार त।
ए हजुर, कति सालमा जानुभएको?
अब छिटो बनाएको हप्ता दिन 8 दिन
नानी कति सालमा जानुभयो त्यहाँ?
2021-22 सालमा।
2021-22 सालमा। हो।
आज कुरा होइन, कति भयो अब।
अनि आफ्नो सामान सबै आफै बोक्नुहुन्थ्यो? ग्रुपमा साथीभाइहरूसँग जानुहुन्थ्यो?
आफै बोक्ने, कसले बोक्ने हो? सब जे सामान आफै बोक्ने हो। मालिगिरी बोक्नेले मालिगिरी बोकेको छ, टेम्पोहरू लैयाले टेम्पोहरू बोकेको छ होइन, अदुवा सुटोको लगाउनेले अदुवा सुटो बोकेको छ। त्यो यिनी माल। अन्त त्यो लगेर पालो एकदम जोखेको जोख्नेले जोखेको छ, फाल्नेले फालेकै छ, पैसा बुझ्नेले पैसा बुझिराखेको छ।
हाम्रो बाजेसँग मैले छोटो कुराकानी बातचित गर्दै थिएँ, अनि त्यो बेला चाहिँ बजै अनि मम्मी भाइ चाहिँ यता पऱ्यो है। बहिनी यसो हेलो नमस्ते गरिदिनु त।
नमस्ते नमस्ते।
नमस्ते।
यो त छैन भन्ने होला नि।
ल तपाईँ नमस्ते गरिदिनु त।
नमस्ते यस्तो।
ल ल, उहाँहरूले चाहिँ सुन्दै हुनुहुन्थ्यो बाजे बोल्दै गर्दाखेरि।
ए कहाँ यस्तो हो?
अनि यता भाइ चाहिँ सुतिरहे है। ल बाई गरिदिनु ल पहिला, हात हल्लाइदिनु ल।
ए नखाएस् है, पकाउँछ।
ल केटाहरूलाई चाहिँ भिडियो खिचिरहेको थियो। ल हेलो गरिदिनु ल, के भन्न चाहन्छौ?
हेलो हेलो, यो भिडियोलाई हेरेर।
यो भिडियोमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नुपर्छ ल।
ल बाई गरेर ल
बाई।
है भिडियो चाहिँ ल बाई गरिदियो ल, हाई हेलो हाई गरिदियो ल।